धनुषा मुजेलियाका 48 वर्षीय सोगारथ ठाकुरले साउदी अरबको तातो रापमा 25 वर्षसम्म कैँची र मेसिन चलाएर हजारौंको कपाल दारी काटे। उद्देश्य एउटै थियो, 6 छोराछोरीको लालन पालन र शिक्षा। तर 8 दिनअघि साउदीबाट घर फर्किँदा सोगारथले जुन खुसी पाए त्यो उनको कल्पनाभन्दा बाहिर थियो। सोगारथको लागि यो कुनै चलचित्रको कथाभन्दा कम छैन। 2.5 महिना अघिसम्म राजनीतिसँग कुनै साइनो नभएकी उनकी साइली छोरी रोवी कुमारी ठाकुर अहिले देशको गरिमामय उपसभामुख बनेकी छिन्। एउटा सरप्राइज फोन कल। बिहिबार अपराह्न सोगारथ घरमै थिए। अचानक छोरी रोवीको फोन आयो। रोवीले भनिन्, बुबा म उपसभामुख बन्दैछु, मनोनयन दर्ता भयो। यो सुन्नासाथ सोगारथका आँखा आँसुले रसाए। 25 वर्षको वैदेशिक रोजगारीको थकान मेटिएको महसुस भयो। विगतको सङ्घर्ष, 4 धुर जग्गामा बनेको सानो पक्की घर। सिभिल इन्जिनियरिङ पढेकी रोवीले एउटा सामान्य कन्सल्टेन्सीमा काम गर्थिन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा आबद्ध भएको 2 महिनामै उनी सांसद र त्यसपछि उपसभामुख बन्न सफल भइन्।